ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्ते, म गोपाल हमाल, धनगढी उपमहानगरपालिकाको नगर प्रमुख मेयर। आज राजनीतिक कुराहरू धेरै भए, यो आर्थिक कुरा जहिले पनि ओझलमा पर्ने, हामी देश विकासको कुरा चाहिँ गर्छौँ, तर बिना अर्थतन्त्र मजबुत भइकन देश विकास त हुँदैन नि, न रोजगारी सिर्जना हुन्छ। तसर्थ आज म सम्माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यू, माननीय मन्त्री रामेश्वर खनालज्यू अर्थमन्त्री, त्यसै गरेर नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेलज्यूलाई यो एउटा अपिल गर्न चाहन्छु। यो अपिल सन्दर्भ कस्तो भयो भने, एउटा त राजनीतिक अस्थिरताको कारणले अर्थतन्त्र ध्वस्त हुँदै गयो, कोभिडले ध्वस्त गरेको असरहरू अहिले देखा पर्दै गए, व्यापारीको मनोबल टुट्यो। अहिले वित्तीय संस्थासँग पर्याप्त पैसा छ, लगानी गर्ने ठाउँ छैन भनिन्छ। सबभन्दा ठुलो कुरा के हो भने व्यापारीको मनोबल टुटिसकेको छ। अहिले हामीले हेर्छौँ काठमाडौँमा देशभरि नै जग्गाहरू बिक्री, घरहरू बिक्री, आधा पैसामा बिक्री भइरहेछ, तैपनि किन्ने मान्छे छैन। कारण यसको के हो? त्यसपछिको रह्यो जेनजी आन्दोलन, रहिसकेको मनोबल पनि जेनजी आन्दोलनले तोडिदियो। अहिले धेरै व्यवसायीहरू कालो सूचीमा परेका छन्। अनि यो वास्तवमा कालो सूचीमा जुन राखिया छ र मानसिक तनाव छ व्यवसायीहरूलाई, यसले दीर्घकालमा गएर देशलाई धेरै ठुलो घाटा हुन्छ। हामी प्रत्यक्ष रूपमा नजोडिए पनि स्थानीय सरकार चाहिँ नि चाहे लिलामको टेन्डर खुल्दा होस्, साँची बस्नुपर्ने, सकारेपछि चार किल्ला प्रमाणित गर्नुपर्ने कुरामा हामी बस्नुपर्ने हुँदा हामीलाई पनि दबाब आउँछ। के दबाब आउँछ भने हेर्नुहोस्, ब्याङ्कको ऋण त तिर्ने थियौँ, तर यस्तो कोभिडको यस्तो स्थिति भयो, आर्थिक राजनीतिक स्थिति यस्तो भयो, यसले कारणले गर्दाखेरि हाम्रो सबै कुरा सकियो, हामी तिर्छौँ पैसा। अझ पनि कसै कुनै पनि व्यापारीले मैले चाहिँ नि पैसा तिर्दैन भनेर भनेको चाहिँ नि हाम्रो यहाँ चाहिँ नि आएको छैन। अब कस्तो परिस्थिति छ भने ज्यादै घोर निराशा भइसक्यो। कसैले भन्छ आएर अब त मैले सुसाइड गर्नु बाहेक कोही उपाय छैन, अब म सुसाइड गर्छु भन्छन्। त्यसकारणले यो देशको विषम परिस्थिति छ। हामी व्यापारी कहाँबाट ल्याउँला? व्यापार भयो भने राजस्व उठ्ने हो, राजस्व उठ्यो भने रोजगारी सिर्जना हुने हो, विकास निर्माण हुने हो, यो राजनीति पनि तब चल्ने हो। जब व्यापारै सब ध्वस्त भइहाल्छ, व्यापारी ध्वस्त भइहाल्छन्, व्यापारी रहँदैन यो देशमा भनेपछि अनि कहाँबाट रोजगारी सिर्जना हुन्छ, कहाँबाट व्यापार हुन्छ, कहाँबाट ट्याक्स हुन्छ उठ्छ र कहाँबाट चाहिँ नि देशको विकास हुन्छ। तसर्थ यो एउटा बडा संवेदनशील विषय छ। यो विषयमा नबोलु भन्दा भन्दै पनि आज बोल्न मन लागेर म बोल्दैछु। म सबैलाई जति पनि प्रधानमन्त्रीज्यू लगायत सबै हुनुहुन्छ, अब चाहिँ एउटा ठुलो र व्यापारका सङ्गठनहरू जति पनि हुनुहुन्छ, तपाईँ सिएनआई भन्नुहुन्छ, चाहे उद्योग वाणिज्य महासङ्घ भन्नुहुन्छ, चाहे चेम्बर अफ कमर्स भन्नुहुन्छ, जति पनि हुनुहुन्छ सबैजना अब यो स्वागत गर्ने काम मात्रै नगरौँ के। अब यो राष्ट्रिय बहस बनाउनु पर्यो यो कुरालाई। धेरै व्यापारी झुन्डेर मर्नेवाला छन् होइन, सबैलाई चाहिँ व्यवस्थापन के अरे ब्याङ्क तथा वित्तीय संस्थानको जो सञ्चालक समिति छ, सञ्चालक समितिले सिओलाई दबाब हाल्छ, सिओले ब्रान्च म्यानेजरलाई दबाब हाल्छ, ब्रान्च म्यानेजरले चाहिँ ऋणीलाई दबाब हाल्छ। अहिले यस्तो छ कि छाला काट्नु बाहेक तिर्न सक्ने स्थिति छैन। अनि के हुन्छ भोलि कसै धेरैले अब हेर्नु होला सुसाइड गर्ने केसहरू आउँछन्, भएका पनि होलान् देशमा, त्यो वास्तवमा चाहिँ त्यो मुख्य धारामा चाहिँ आइ नसकेको अवस्था होला मलाई लागेको कुरा। अब यो भोलिको दिनमा के भन्छ नि, कसैले भन्यो फलानु सिओको कारण म मृत्युवरण गर्दैछु, फलानु म्यानेजरको लाइफमा म मृत्युवरण गर्दैछु भनेर यदि सुसाइड नोट लेखिदियो भने के हुने? दुर्सान मुद्दा लाग्ने कि नलाग्ने?
त्यसकारण यो विषम परिस्थिति छ। यो विषम परिस्थितिमा अब यो एन्टिबायोटिक कुनै बिमारी भयो भने एन्टिबायोटिकले चल्ने फेरि एन्टिबायोटिक चलाउने हो। एन्टिबायोटिक काम गर्न सक्ने अपरेसन गर्नुपर्छ, अपरेसन गर्नुपर्ने अवस्था यो निजी क्षेत्रमा भइसकेको छ। तसर्थ एउटा चाहिँ ठुलो बहसको आयोजना पनि गरौँ। र म विज्ञ होइन, मैले खालि आफ्नो भावना मात्रै पोखेको, किनभने मेरोमा म पहिले व्यापारी पृष्ठभूमिबाट मैले नेपाल उद्योग वाणिज्य महासङ्घमा यस सुदूरपश्चिमबाट प्रतिनिधित्व गरेँ, झन्डै दशकभन्दा लामो अवधि कैलाली उद्योग सङ्घको अध्यक्ष पनि भएँ। त्यसकारण व्यवसायी साथीहरू आउनुहुन्छ भन्नुहुन्छ, तर हामी गर्न सक्ने कन्डिसन केही पनि छैन। त्यसकारण एउटा राष्ट्रिय बहस बनाउँ र यसलाई चाहिँ जति पनि लोन छन् वास्तवमा बदमासी गरेका कति छन् त तिनलाई अलग राखौँ न, एउटै डालोमा नहालौँ। जो वास्तवमा तिर्न चाहन्छ रिस्ट्रक्चरिङ गरौँ। ल रिस्ट्रक्चरिङ गर्ने एउटा पाटो भयो भने अर्को गाडी चल्ने, तेल सकिसक्यो, तेल सकिएपछि त तेल हालेपछि मात्रै गाडी गुड्छ, तेल हालिदिउँ त्यहाँ भनेको मतलब त्यहाँ चाहिँ चलाउनलाई फेरि केही पुँजी चाहिँ दिउँ र यताको र यताको गरेर अलि लङ टर्मको चाहिँ कसैलाई कोही 5 वर्ष होला, कोही 10 वर्ष होला, कोही 15 वर्ष होला गरेर चाहिँ यो हिम्मत दिलाउनु पर्ने, यो यस्तै बेलामा राज्यको उपस्थिति आवश्यक पर्छ। र अहिले सम्पूर्ण निजी क्षेत्रले विशेष गरिकन मध्यम खालका व्यवसायीहरू, साना व्यवसायीहरूले अहिले वास्तवमा धेरै एक्लोपन, एक्लो आफूलाई महसुस गरेको अवस्था छ। यो बेलामा अभिभावकत्व भूमिका निर्वाह गर्नको लागि सङ्घीय सरकारका प्रमुख ज्यू लगायत सम्पूर्ण टिमलाई म हार्दिक अनुरोध गर्छु, यो एउटा बहस आओस्। यो बहसले र निजी क्षेत्रका जति पनि चाहिँ सङ्घ संस्थाहरू खुल्नु भएको छ हितको लागि, र यसमा विशेष गरिकन आर्थिक पत्रकार साथीहरूलाई पनि यो आवाजलाई उठाउनलाई अनुरोध पनि गर्न चाहन्छु। सेजेन छ, त्यस्तै यस्तै धेरै पत्रकारहरू छन् जसले आर्थिक मुद्दामा उठाइरहन्छ, कलम चलाइरहनु भएको छ। चलाउनुहोस्, यदि यो स्थिति रह्यो भने चुनाव होला, नयाँ सरकार बन्ला, तर जुन महत्त्व, जुन हाम्रो जो आकाङ्क्षा छ त्यो पूर्ति हुन सक्दैन। त्यसकारण यो बहस कसैले पनि नउठाएको, कसैले पनि यो विषयमा बोल्दै नबोलेपछि बाध्य भएर मैले भने अब म चाहिँ जति जानेको छु, मैले चाहिँ त्यो जानेको केही पनि छैन, सामान्य चाहिँ आफ्नो चाहिँ भावना यो व्यक्त गरेको र म सबैलाई खुलेर यसमा लाज नमानिकन बहसमा आउनको लागि हार्दिक अपिल पनि गर्छु र सम्पूर्ण निकायलाई यो विनम्रतापूर्वक अनुरोध पनि गर्छु, योतिर सोचौँ, रोजगारी पनि सकिन्छ, या व्यवसाय पनि सकिन्छ, रोजगारी पनि सकिन्छ, राजस्व पनि सकिन्छ, देश पनि सकिन्छ।
हस्, नमस्ते।